आदरणीय श्रोता तथा दर्शक महानुभाव, नमस्कार। म सुजन ढकाल। स्वागत छ हजुरहरूलाई आजको यस नयाँ भिडियोमा। आज म साहित्यकार र उनीहरूले प्राप्त गरेका मदन पुरस्कारको बारेमा हजुरहरूलाई जानकारी दिन आएको छु। कुन साहित्यकारले कति सालमा कुन कृतिबाट मदन पुरस्कार प्राप्त गरे त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिने प्रयत्न गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2013 सालमा भएको हो। यसलाई मदन पुरस्कार गुठीले नियन्त्रण र नियमन गर्दै आएको छ।
स्थापना कालको वर्ष अर्थात् विक्रम सम्वत 2013 सालमा दुईजना व्यक्तिहरूलाई मदन पुरस्कार वितरण गरिएको थियो। हाम्रो लोक संस्कृति नामक कृतिबाट सत्यमोहन जोशीलाई पुरस्कार वितरण गरिएको थियो भने जर्नल भीमसेन थापा र तत्कालीन नेपाल नामक कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक जित रञ्जन नेपाली हुन्। त्यसैगरी 2014 सालको मदन पुरस्कार मन उपन्यासलाई प्रदान गरिएको थियो, जसका लेखक लीलाध्वज थापा हुन्। यो नेपालको पहिलो मौलिक उपन्यास पनि हो। त्यसैगरी 2014 सालमै अर्का व्यक्तिलाई पनि मदन पुरस्कार प्रदान गरिएको थियो। कृति मुक्तिका उद्योग हो भने कृतिकार करुणाकर वैद्य हुन्। त्यसैगरी 2015 सालमा कवि व्यथित र काव्य साधना नामको कृति, जसका रचनाकार कृष्णचन्द्र प्रधानलाई मदन पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी 2015 सालमा नै अर्को कृति उद्यान, जसका रचनाकार गङ्गा विक्रम सिजापतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो। 2016 सालमा महाकवि देवकोटा नामको कृति नित्यराज पाण्डेलाई मदन पुरस्कार प्रदान गरिएको थियो।
2017 सालमा नेपाली राष्ट्रिय मुद्रा सत्यमोहन जोशी। 2017 सालमा नै विस्फोट नामको कृति भीमनिधि तिवारी। 2018मा सडकको गीत रमेश विकल। 2018मै आफ्नो सपना गोपाल प्रसाद रिमाल। सम्वत 2020मा नैषधीय चरित कोमलनाथ अधिकारी।
त्यसैगरी सम्वत 2020मा नै अर्को कृति जोसमणि रत्न परम्परा र साहित्य नामको कृति जनकलाल शर्मालाई मदन पुरस्कार प्रदान गरिएको थियो। 2021 सालमा नेपाली भाषा र साहित्य बालकृष्ण पोखरेल। 21 सालमा नै प्रकृत पोखरा मुकुन्द शरण उपाध्याय। त्यसैगरी 2021 सालमा नै अर्को कृति प्राचीन हिन्दू अर्थशास्त्र नवराज चालिसे। 2021 सालमा नै वस्त्र निर्माण कला नामको कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक लक्ष्मीबहादुर श्रेष्ठ हुनुहुन्छ। 2022 विष्णु कुमारी वाइबा शिरीषको फूल। 2023 स्रष्टा साहित्य उत्तम कुँवर। 2023 मानव मोदनाथ प्रसिद्ध। विक्रम सम्वत 2024 एक्स्ट्रा याक चिन्तन प्याज नामको कृति शङ्कर लामिछाने। त्यसैगरी 2024मा नै नेपालको छापाखाना र पत्रकारिताको इतिहास नामको कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक ग्रीष्मबहादुर देवकोटा हुनुहुन्छ। 2025 सालमा टिपन टाइम नामको कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक पारसमणि प्रधान हुनुहुन्छ। त्यसैगरी 2025मा नै अर्को कृति मङ्गली कुसुम नामको कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक धर्मराज थापा हुनुहुन्छ। 2026 सालमा बेलायततिर बरालिँदा नामको कृति, जसका लेखक तारानाथ शर्मा हुनुहुन्छ, उहाँलाई मदन पुरस्कार प्रदान गरिएको थियो। नेपाली निर्वाचनको रूपरेखा 2027 लेखक महानन्द सापकोटा। 2028 कर्णाली लोक संस्कृति लेखक बिहारी कृष्ण श्रेष्ठ, स्थिर जङ्गबहादुर सिंह।
सत्यमोहन जोशी गरेर एउटै कृतिबाट तीनजना व्यक्तिलाई मदन पुरस्कार प्रदान गरिएको थियो। 2028 साल आगोका फूलहरू हुन्, आगोका फूलहरू होइनन्, ईश्वर बल्लभ। 2030 लिच्छवीकालीन अभिलेख, धनञ्जय बज्राचार्य। 2032 आगत उपन्यास, भवानी भिक्षु। 2034 कवि लेखनाथ पौडेलको कवित्वको विश्लेषण तथा मूल्याङ्कन, साहित्यकार डाक्टर वासुदेव त्रिपाठी। विक्रम सम्वत 2035 सालमा घामका पाइलाहरू नामको कृति, लेखक धनुषचन्द्र गौतम। नेपालका परम्परागत प्रविधि 2036, लेखक डाक्टर छविलाल गजुरेल र करुणाधर वैद्य संयुक्त रूपमा मदन पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी विक्रम सम्वत 2037 सालमा नरसिंह अवतार नामको कृतिबाट जगदीश शमशेर राणालाई मदन पुरस्कार प्रदान गरिएको थियो। 2038 सालमा नदी किनारमा माझी, मोहन कोइराला। त्यसैगरी 2038 सालमा नै अर्को कृति माधवीलाई मदन पुरस्कार दिएको थियो, जसका लेखक मदनमणि दीक्षित हुनुहुन्छ। त्यसैगरी विक्रम सम्वत 2040 अलिखित, ध्रुवचन्द्र गौतम। 2041 प्रत्यागमन, कञ्चन पुडासैनी। 2042मा वैकुण्ठ एक्सप्रेस, मोहनराज शर्मा। 2043मा लिच्छवी सम्मतको निर्णय, नयराज पन्त। 2044मा उत्सर्ग प्रेम, राजेश्वर देवकोटा। 2045मा ज्योति ज्योति महाज्योति, दौलख विक्रम विष्ट। त्यसैगरी विक्रम सम्वत 2046 सालको मदन पुरस्कार नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाल प्रजा परिषदको भूमिका नामको कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक डाक्टर राजेश गौतम हुनुहुन्छ। 2047 सालको मदन पुरस्कार मृत्युञ्जय नामको महाकाव्यलाई प्रदान गरिएको थियो, जसका लेखक भानुभक्त पोखरेल हुनुहुन्छ। 2048 सालमा पागल बस्ती, सरुभक्त। त्यसैगरी 2048 सालमा नै अर्को कृति पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन 2007 नामको कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक भवेश्वर पङ्गिनी हुनुहुन्छ। 2050 सालमा नेपाली माध्यमिक गद्याख्यान नामको कृतिलाई मदन पुरस्कार प्रदान गरिएको थियो, जसका लेखक शरदचन्द्र भट्टराई शर्मा हुनुहुन्छ। विक्रम सम्वत 2051 सालमा सही शब्द।